नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटी लिएर रास्वपा सभापति रवि लामिछानेलाई रिहा गरेको छ। पहिला कास्की, त्यसपछि काठमाडौँ जिल्ला अदालतमा क्रमशः 65 र 60 लाख धरौटी बुझाएका रविसँग रूपन्देहीमा 1 करोड धरौटी मागिएपछि एकछिन त सो रकम जुटाउन रवि पक्ष अलमलमै देखियो। केही समयको अलमलपछि बैंक ग्यारेन्टीमा उनी छुटे। अघिल्ला दुई अदालतमा पनि रवि बैंक ग्यारेन्टीमा बुझाएर नै रिहा भएका थिए। प्रभु बैंक र ग्लोबल आइएमई बैंकले उनको धरौटी बापतको रकमको ग्यारेन्टी लिएको हो। अब रवि विरुद्ध चितवनमा पनि सहकारी ठगी अभियोगमै मुद्दा दर्ताका लागि फाइल तयार भएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनका न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले सहारा चितवन सहकारी ठगीमा अनुसन्धान सकेर प्रहरीले रवि सहित 14 जनालाई प्रतिवादी बनाउन राय सहितको प्रतिवेदन आफूहरूलाई बुझाइसकेको जानकारी दिएका छन्। फाइल तयार भइसकेपछि पनि यसबीच लगातार जसो बिदा परेकाले अब माघ 22 गतेभित्र अदालतमा अभियोजन दर्ता गरिसक्ने तयारी न्यायाधिवक्ताले गरेका छन्। क्यालेन्डर अनुसार माघ 16 गते शहीद दिवस, 17 गते सोनाम लोसारको बिदा तथा 19 गते शनिबार परेको छ। अनुसन्धान प्रतिवेदनमा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, प्रहरीकै पूर्व असै रामबहादुर खनाल र कुमार रम्तेल सहित 14 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। बचतकर्ताको 38,09,79,177 रुपैयाँ भराउनु पर्ने प्रहरीको राय छ। यस्तै सहकारीबाट त्यसभन्दा बढी रकम जीवी सहितका प्रतिवादीका नाममा रहेका विभिन्न 6वटा कम्पनीमा गएको निष्कर्ष प्रहरीले निकालेको छ। ती कम्पनीमा 43,14,79,928 रुपैयाँ गएको प्रहरीको अनुसन्धानमा उल्लेख गरिएको छ, जसमध्ये गोर्खा मिडिया नेटवर्कमा 10 करोड 80 लाख रुपैयाँ गएको पाइएको छ। जीबी ग्रुप अफ कम्पनीमा 9 करोड 70 लाख, नेचर हब्समा 9 करोड 73 लाख र बाँकी रकम Springwood real estate and housing प्राली र नेचर नेस्ट कम्पनीका नाममा गएको पाइएको छ। यसमध्ये कसलाई कति बिगो कायम गर्ने भन्ने जिल्ला सरकारी वकिल कार्यालयले अन्तिम टुङ्गो लगाउनेछ। उनीहरूलाई सहकारी ठगी र संगठित अपराधमा मुद्दा चलाउन प्रहरीको राय छ। यता जिल्ला सरकारी वकिलको कार्यालय पर्साले चाहिँ अनुसन्धान जारी रहेको भन्दै मुद्दा दर्तामा केही समय लाग्ने बताएको छ। उता पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको अभियोगमा रविलाई थुना बाहिर राखेर अनुसन्धान गर्नका लागि अदालतले धरोटीमा मुक्त गरेको भए पनि कास्कीमा उनीमाथिको मुद्दा विचाराधीन छ। कास्कीमा मुद्दा दर्ता भएसँगै लामिछानेलाई सांसद पदबाट संसद सचिवालयले निलम्बन गरेको थियो। काठमाडौँमा पनि लामिछाने विरुद्ध स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत अपचलन र संगठित अपराध सम्बन्धी मुद्दा छन्। यो पनि विचाराधीन अवस्थामा नै रहेको छ। सरकारी वकिलको कार्यालयले लामिछाने सहित 39 जना विरुद्ध स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरी बचतकर्ताको रकम ठगी गरेको र त्यो कार्य संगठित रूपमा भएको भन्दै गत महिना मुद्दा दर्ता गराएको थियो। उनीहरू विरुद्ध कुल 1 अर्ब 19 करोड 95 लाख रुपैयाँ सहकारी सदस्यहरूको बचत रकम अपचलन गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनाका मामिलामा दायर अभियोग पत्रमा कास्कीमा जस्तो लामिछाने सहित प्रतिवादीहरूलाई सम्पत्ति शुद्धिकरण मामिलामा भने कारबाही मागदाबी गरिएको छैन। यसबीच आइतबार रूपन्देही अदालतले रविसँग 1 करोड धरौटी मागेको विषयले भने बजार तताएको छ। यो सहित अघिल्ला अदालतले लिएको धरौटी विरुद्ध पनि रवि पुनरावेदनमा गएका छन्। यसको सुरुवात उनले कास्कीबाट गरेका छन्। कास्की जिल्ला अदालतको आदेश बदर गरी साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी उनी उच्च अदालत कास्की पुगेका हुन्। यसअघि सरकारी वकिलको कार्यालय पनि जिल्लाको फैसला बदर गर्दै रविलाई पूर्वपक्षका लागि जेल पठाउने मागसहित उच्च पुगेको छ। यसको प्रारम्भिक सुनवाईमा उच्चले जिल्लाको आदेश माग गरेको छ। अब सूर्यदर्शन सहकारीको मुद्दामा अदालतले गरेको आदेशबारे आएका निवेदनहरूलाई एकै ठाउँमा राखेर सुनवाई हुने उपरजिस्ट्रार पनेरूले बताएका छन्। उनले भनेका छन्, प्रतिवादीका तर्फबाट यो पहिलो निवेदन हो। सरकारी वकिलको निवेदन, प्रतिवादीको निवेदन र पछि आउने निवेदनहरूलाई सँगै राखेर सुनवाई हुन्छ। कास्कीपछि आफूलाई चर्को धरोटीमा रिहा गर्ने काठमाडौँ र रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध पनि उनी उच्च अदालत पाटन र बुटवल जाने तयारी स्वरूप आफ्ना कानुनी सल्लाहकारहरूसँग परामर्शमा रहेको उनको निजी सचिवालयले जनाएको छ। यता पछिल्लो पटक जिल्ला अदालत रूपन्देहीले भने रविलाई 1 करोड रुपैयाँ धरोटीमा छोड्न आदेश गर्दा 4 विषयलाई आधार मानेको छ, जसमा रविले बुटवलको सुप्रिम सहकारीबाट 2 करोड रुपैयाँ ऋण लैजाने रवि लामिछाने आफू नभएको जिकिर गरे पनि उक्त सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ र कुमार रम्तेलले समेत गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक रहेका रवि लामिछाने र सुप्रिम सहकारीबाट ऋण लैजाने रवि लामिछाने एउटै हुन् भनेर दिएको बयानलाई मुख्य आधार मानेको छ।
यस्तै गोर्खा मिडियाको लेखा परीक्षण प्रतिवेदनबाट सुप्रिम सहकारीबाट 10 करोड 99 लाख 36 हजार रुपैयाँ गएको देखिएको छ। रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ बिना धितो गएको देखिएको र सहप्रतिवादी छविलाल जोशीले बयान गर्दा गोर्खा मिडिया नेटवर्कको सम्पूर्ण विषयहरूमा आर्थिक कारोबार गर्ने जिम्मेवारी रवि लामिछाने र जीवी राईको भएको भनी गरेको बयानलाई पनि आधार मानेको छ। गोर्खा मिडियाका लेखापालहरू सञ्जय अधिकारी र रजनी श्रेष्ठले कागज गर्दा चेकमा कहिले जीवी राईले अनि उनी नहुँदा रवि लामिछानेले हस्ताक्षर गरेको विषयलाई पनि धरौटी माग्ने आधार बनाएको छ। अदालतले रवि लामिछानेको नामबाट 75 लाख रुपैयाँ गोर्खा मिडिया कम्पनीको बैंक खातामा जम्मा भएको भन्ने संसदीय छानबिन समितिको प्रतिवेदन, गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने नै आर्थिक कारोबार गर्ने गरेको पाइएको भन्ने वित्तीय विश्लेषणको प्रतिवेदनलाई आधार मानेको छ। प्रबन्ध निर्देशकको हैसियतले रविले नै आर्थिक कारोबार गरेको भनी संसदीय समितिले वित्तीय विश्लेषण गरेको थियो। रवि लामिछानेले गोर्खा मिडियाबाट 17 लाख रुपैयाँ पेस्की लिएको आदेशमा उल्लेख छ। रवि लामिछाने, जीवी राई र कुमार रम्तेलको नामबाट संयुक्त खाता खुलेको भन्दै जिल्ला अदालतले आदेशमा भनेको छ। गोर्खा मिडिया नेटवर्क प्रालीको सञ्चालक समितिको बैठकमा यी प्रतिवादी रवि लामिछानेको उपस्थिति समेत रहेको भन्ने उक्त मिडियाको सञ्चालक समितिको निर्णय प्रतिबाट समेत देखिन्छ। ग्लोबल आइएमई बैंकमा रहेको खाता नम्बर, नोबेल बैंकमा रहेको खाता नम्बर र सिभिल बैंकको खाता नम्बर यी प्रतिवादी रवि लामिछाने समेतका अन्य सहप्रतिवादीहरूको संयुक्त नामबाट सञ्चालनमा रही यी प्रतिवादी रवि लामिछानेको हस्ताक्षरबाट चेकहरू जारी भएको मिसिलमा पेश भएका चेकहरूबाट देखिएको र उक्त खाताबाट जारी भएका चेकहरूमा मेरो सही रहेको भनी रवि लामिछानेले गरेको बयान र प्राप्त प्रमाणबाट आरोपित लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम 1 करोड रुपैयाँ नगद धरौटी, जेठा जमानत र शर्तसहित बैंक ग्यारेन्टी दिएमा लिई तारिखमा राख्न आदेश दिएको भनिएको छ। जिल्ला अदालतले रवि लगायत सुप्रिम सहकारी ठगी मुद्दामा प्रतिवादी बनाएका आरोपीहरूको सम्पत्ति रोक्का राख्न आदेश पनि दिएको छ। थुन्चेक बहसपछि रविसँग 1 करोड रुपैयाँ धरौटी माग्ने आदेशमा सम्पत्ति रोक्का गर्नु भन्ने आदेश पनि छ। आदेशमा भनिएको छ, अभियोग पत्रमा उल्लेखित प्रतिवादीहरूको नाममा रहेको सम्पत्ति मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 92 बमोजिम कुनै बेहोराले हक हस्तान्तरण गर्न नपाउने गरी यथास्थितिमा रोक्का राखी सोको जवाफ पठाउनु भनी सम्बन्धित मालपोत कार्यालयहरूलाई लेखी पठाउनु। बयानमा रविले गोर्खा मिडियामा आफ्नो संलग्नता इन्कार गरे पनि अरू प्रमाणबाट उनको असंलग्नता विश्वास गर्नुपर्ने आधार नदेखिएको भन्दै जिल्ला अदालतले उनीसँग धरौटी माग्ने आदेश गरेको हो। रविका लागि तीनवटै अदालतमा यी प्रारम्भिक आदेश मात्रै हुन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।